महिलाहरूलाई बलात्कृत गर्न खोज्दैछन् कति नरभक्षी पछि। अब देखाउनु छ, उब्जनु छ, दुर्गा बनी हाम्रो शक्ति। धन्यवाद सञ्चालकज्यू, आदरणीय यस कार्यक्रमका सभा अध्यक्षज्यू, विशेष अतिथिज्यू, प्रमुख अतिथिज्यू, हातमा न्यायको तराजु लिएर दुधको दुध र पानीको पानी छुट्याउन बस्नुभएको निर्णायक मण्डलज्यू, समयको पाबन्दीमा बस्नुभएको समय पालकज्यू, विभिन्न शाखाबाट पाल्नुभएको शाखा प्रमुख अथवा शाखामा कार्यरत कर्मचारीज्यूहरू, पालिकामा कर्मचारीज्यूहरू र यहाँ उपस्थित विभिन्न संस्थाबाट पाल्नुभएका संस्थाका सर म्याम अथवा प्रमुखज्यूहरू र मेरा प्रतिस्पर्धी साथीहरू अथवा यहाँ अभिभावक तथा साथीहरूमा म सन्तुष्टि बुढाको तर्फबाट स्वीकार्नुहोस्। नमस्कार। आज मिति 2082 साल मङ्सिर 24 गतेका दिन लैङ्गिक हिंसा सम्बन्धी 16 दिने अभियानको समापन कार्यक्रममा लैङ्गिक हिंसा न्यूनीकरणमा पुरुषको भूमिका सम्बन्धी आफ्ना केही विचारहरू राख्न म सन्तुष्टि बुढा यहाँ उपस्थित भएकी छु। सर्वप्रथम त सभाध्यक्ष महोदय, लैङ्गिक हिंसा के हो त? लैङ्गिक हिंसा भनेको के हो? यसको परिभाषा जान्न जरुरी छ। लैङ्गिक हिंसा के हो त सभाध्यक्ष महोदय? लैङ्गिक हिंसा भनेको कुनै पनि व्यक्तिबीच लिङ्गका आधारमा गरिने भेदभाव, दुर्व्यवहारलाई नै लैङ्गिक हिंसा भनिन्छ सभाध्यक्ष महोदय। यसको न्यूनीकरण किन आवश्यक छ र यसमा पुरुषको भूमिका के हुन्छ त सभाध्यक्ष महोदय? यसको बारेमा प्रस्ट्याउन चाहन्छु। सभाध्यक्ष महोदय, लैङ्गिक हिंसा न्यूनीकरण भन्ने बित्तिकै तपाईँहरूले बुझ्न सक्नुहुन्छ। लैङ्गिक हिंसा भनेको सभाध्यक्ष महोदय कुनै पनि लिङ्गका आधारमा गरिने दुर्व्यवहार भन्ने बुझ्छौँ भने यसैको अन्त्य गर्नु नै लैङ्गिक हिंसाको न्यूनीकरण भन्ने बुझिन्छ सभाध्यक्ष महोदय। हो, यसैमा पुरुषको भूमिका के हुन्छ सभाध्यक्ष महोदय? निर्णायकज्यूहरू, हो, म यसमा प्रश्न गर्न चाहन्छु कि हाम्रो पुरुषहरूले यसमा आफ्नो भूमिका राम्रोसँग निभाइरहेका छन् त सभाध्यक्ष महोदय? कहिले हाम्रो बाहुलिकामा यो प्रश्न कहिले उठेको छ सभाध्यक्ष महोदय? यो सम्बन्धी कामहरू भएको छ? हो, म यिनै कुराको प्रश्न उठाउन चाहन्छु र त्यसैको लागि त्यसमा पुरुषको भूमिका के हुन्छ त सभाध्यक्ष महोदय? लैङ्गिक समता त्यसै भनिएको होइन सभाध्यक्ष महोदय, लैङ्गिक समानता त्यसै भनिएको होइन। यसमा महिलाहरू कमजोर, पुरुषहरू बलवान हुनैपर्छ यत्तिकै भनिएको होइन सभाध्यक्ष महोदय। कुनै पनि लैङ्गिक हिंसा अन्त्य गर्नमा पुरुषको र महिलाको उत्तिकै हात हुन्छ सभाध्यक्ष महोदय। लैङ्गिक हिंसामा महिलाहरू मात्र पर्छन् भन्ने त हुँदैन नि सभाध्यक्ष महोदय। यो कुरा तपाईँले कहिले मनन गर्नुभयो त सभाध्यक्ष महोदय? हो, यसमा प्रश्न उठ्छ सभाध्यक्ष महोदय, यसको मनन गर्नुभयो? हो, यो गर्न जरुरी छ। कतिपय लैङ्गिक हिंसा भन्ने सुन्छौँ, यो हिंसाहरूमा पुरुषहरू पर्न सक्दैनन् सभाध्यक्ष महोदय। यसमा महिलाहरूले नै मात्र यो हटाउनमा मद्दत गर्छन् भन्ने त कतै लेखिएको, कतै संविधानमा लेखेको त खै मैले त आजसम्म देखिनँ त सभाध्यक्ष महोदय। हो, यसमा त्यसैले पुरुष र महिलाको बराबरी भूमिका हुन्छ यो हिंसा अन्त्य गर्नमा। यसले महिलाहरूले गर्ने कामहरू पुरुषले पनि गर्न सक्छ। सबैभन्दा पहिला त एक नम्बरको कुरा सभाध्यक्ष महोदय, पुरुषले महिलाहरूले गर्ने काम गर्यो भने त यो लैङ्गिक हिंसा त्यसै पनि सामान्यतया समाप्त हुन्छ सभाध्यक्ष महोदय, न्यूनीकरण हुन्छ। महिलाले चुलो चौकोमा काम गर्ने अनि पुरुषले बाहिर काम गर्ने, यो चलनको ठाउँमा पुरुषले पनि चुलो चौकोमा काम गर्न थाल्यो भने, मेलापात जान थाल्यो भने, महिलाको ठाउँमा काम गर्न थाल्यो भने, आफ्नी श्रीमतीहरूले आफ्नो ठाउँमा राख्न थाल्यो भने त न्यूनीकरण भइहाल्छ नि सभाध्यक्ष महोदय। सर्वप्रथम एउटा पुरुषले आफू स्वयंदेखि यसको सञ्चालन गर्नु, यो सम्बन्धी अभियान चलाउन आवश्यक छ। हो, यही अभियानले एउटा पुरुषले गर्दै गयो, भोलि हाम्रो सिङ्गो देश परिवर्तन हुन सक्छ सभाध्यक्ष महोदय। हो, आज एउटा पुरुषले गर्यो, हाम्रो त चलन के छ, रिस मान्ने सभाध्यक्ष महोदय। रिस हुन्छ एकअर्कामा, यत्तिकै रिसको आवेगमा आएर नि परिवर्तन हुन सक्छ। ओहो, उसको श्रीमती त अरे पाइलट भएपछि डक्टर छ अरे, उसको श्रीमती, श्रीमानले त घरमा काम गर्छ अरे, हो, उसको श्रीमती माथि छ अरे, उसको श्रीमती मात्र माथि हुने, हाम्रो श्रीमतीहरू हुन सक्दैनन्। हो, यही सोच पुरुषहरूमा आउन सक्छ र पुरुषहरूले र महिलाहरूमा बराबरीता छाउन सक्छ सभाध्यक्ष महोदय। यसै गरी पुरुषहरूले पनि यस्तै अन्य कार्यक्रमहरू सञ्चालन गर्न सक्छन्। महिलाहरूमा गएर छलफलहरू चलाउने, चेतनामूलक कार्यक्रमहरू गर्ने, विभिन्न अभियानहरू सञ्चालन गर्ने र महिला पुरुष भेला गराउने, संवाद गराउने, उनीहरूबीच उनीहरूका कुराहरू कामहरू कसरी साटासाट गर्न सकिन्छ, महिलाहरूलाई कसरी माथि उठाउन सकिन्छ भन्ने कुरामा छलफल गर्नु पनि पुरुषको एकदमै महत्त्वपूर्ण भूमिका हुन्छ सभाध्यक्ष महोदय। अन्तत म के भन्न चाहन्छु भने सभाध्यक्ष महोदय, सर्वप्रथम त पुरुषले आफूले गर्ने काममा महिलाहरूले हात समातेर अगाडि लग्नुपर्छ, उनीहरूसँग पुरुषले हातेमालो गर्नुपर्छ। महिलाले महिलासँग हातेमालो, पुरुषले पुरुषसँग हातेमालो भन्ने होइन सभाध्यक्ष महोदय। अब महिला पुरुषसँगै अगाडि हातेमालो गरेर बढ्नुपर्छ भन्दै मेरा दुई चार शब्द यही समापन गर्छु। हस्, धन्यवाद।